केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई। प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिँजडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारोमा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा, बिहान भएपछि रित्तो ढोक्सा बोको फेरि घर फर्क्यो। नेपाली काङ्ग्रेसले निर्वाचनमा बुथ कब्जा गरेर, तोडफोड गरेर, आतङ्क सिर्जना गरेर, प्रलोभनमा पारेर, विदेश पठाइदिउँला भनेर, बिना ढेवा भनेर, के के भनेर हुन्छ, अड्डा खोलेर, कार्यालय खोलेर, अरू पनि त्यसमा मिसिया हुन सक्छन्। विदेश पठाइदिउँला भनेर झुक्क्याएर काङ्ग्रेसलाई भोट दियो भने मात्रै योजना पर्छ। सुनिएकै कुरा हो यो, बनावटी कथा होइन, सुनिएकै कुरा। अथवा जे जस्ता छलकपट गरेर भए पनि चुनाव जित्नुपर्छ, किनभने काङ्ग्रेसले जित्यो भने लोकतन्त्र हुन्छ, काङ्ग्रेसले गरे ती कार्य क्रियाकलाप पनि लोकतन्त्र हुन्छ। सभामुख महोदय, यसलाई हामी लोकतन्त्रको मान्य परिभाषा स्वीकार गर्न सक्छौँ र? यो त राजनीतिक आदर्श, नीति, मूल्य, मान्यताको स्खलन हो। यस्तो नैतिक र इमान बिनाको राजनीतिले लोकतन्त्रलाई आत्मसात गर्न सक्दैन। आफ्ना अलोकतान्त्रिक व्यवहार र आचरणलाई लोकतान्त्रिक ठान्ने र अरूका जस्तासुकै लोकतान्त्रिक र असल कार्यलाई पनि अलोकतान्त्रिक ठान्ने दृष्टिकोण लोकतान्त्रिक हुनै सक्दैन। कतिपय साथीहरूको दाबी छ लोकतन्त्र भनेको फलानु पार्टी हो, फलानु पार्टी लोकतन्त्र हो, लोकतन्त्र भनेको फलानु पार्टी हो। अथवा नाम खोलेरै भन्ने हो भने कङ्ग्रेसले आफूलाई के ठान्छ भने लोकतन्त्र भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको लोकतन्त्र हो। लोकतन्त्र भनेको काङ्ग्रेसको पर्याय हो, काङ्ग्रेस सत्तामा गएपछि सबै लोकतन्त्र हुन्छ भन्ने साथीहरूलाई त्यस्तो भ्रान्त मान्यता पनि छ। सभामुख महोदय, प्रधानमन्त्री, राष्ट्रपति लगायत मुख्य पदहरूमा आफू बाहेक अरूको नेतृत्वलाई स्वीकार गर्न नसकेर प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। काङ्ग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारोमा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा, बिहान भएपछि रित्तो ढोक्सा बोको फेरि घर फर्क्यो। काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन। बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ। हिजो मात्रै नेपाली काङ्ग्रेसका एकजना नेताले, पूर्व मन्त्रीले, माननीयले खुलस्तै भन्नुभयो, त्यो धेरैजनाले अगाडिदेखि भनिराख्नुभएको छ, त्यसै बेला भोट दिने बित्तिकैदेखि नेताहरूले बोल्नुभएको छ, यो हामीले ढोक्सै थाप्या हो। भाषा अलिकति फरक होला भन्नै भएको छ। उहाँहरूले ढोक्सा थापेको भन्ने कुराको गजबको जवाफ दिनुभयो। प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ, सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिँजडामा हाल्ने बडो आक्रोश देखाउनु। केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई। प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिँजडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। उत्तरदायित्वको, जिम्मेवारीको, अभिभाराको भारी नै बोकाएको हो। प्रधानमन्त्री जस्तो जिम्मेवारी फुक्का फाल हुँदैन। संविधान अन्तर्गत, कानुन अन्तर्गत, संसदप्रति जवाबदेहित्व, जनताप्रति जवाबदेही त्यस्तो हुन्छ। पिँजडामा हाले भन्नुहोस् प्रधानमन्त्री बनाउँदा।
यो व्यवहार चाहिँ अहिले यो भोट हालेर, भोट के केमा हाल्नुभयो? प्रधानमन्त्रीमा हाल्नुभयो, मुख्यमन्त्रीमा हाल्नुभयो र साझा पद, यो संसद चलाउनका लागि साझा पद, त्यसमा त सहमति गर्न मान्नु भएन। साझा पद सभामुखमा, उपसभामुखमा त सहमति गर्न मान्नु भएन। अनि नेपाली कङ्ग्रेस एउटा पुरानो प्रचलित कथा छ। एउटा बाघ बुढो भएछ। बुढो बाघले एकजना महिलालाई झम्टिएर मारेछ। महिलालाई खाइहाल्यो। उनले सुनका बाला लगाएको रहेछ। त्यो बाला त बच्यो। बाघ बाहिर फेर हिँड्न छोडेपछि अगाडि बाटोबाट हिँड्ने मान्छेलाई गुफाबाट बाला देखाउँदो रहेछ। ए नानी, यो बाला लैजाऊ न, मलाई के काम र बुढो बाघलाई, यो बाला काम छैन, तिमीलाई कति सुहाउँछ हेर त, लैजाऊ त भन्दो रहेछ। कोही नजिक गयो भने अलि फ्याँकिदिनुहोस् न भन्यो भने मान्दैन, यी हातैबाट दिन मन छ बा, हातैबाट दिन मन छ तिमीलाई भन्छ। नजिकै बाला लिन गयो भने यताबाट झ्याप्प पार्छ बाला। साथीहरू बाला देखाइरहनुहोस्।